यहाँहरू सम्पूर्णमा जय मसीह साथै क्रिस्चियन ज्ञान अभिवादन। हामी आजको वचनमा हेर्नेछौँ पहिलो कोरिन्थी 14 अध्यायको हामी आज 20 पददेखि 25 पदसम्म हेर्नेछौँ, जहाँ चाहिँ शीर्षकमा रहेको छ यदि कोही नयाँ मानिस हाम्रो मण्डलीमा आउँदा चाहिँ हामी होशियार हुनुपर्छ भन्ने शीर्षकमा रहेर आजको वचन हामी हेर्नेछौँ। 20 पदमा यस्तो लेखिएको छ, भाइ हो, सोच विचारमा बालक नहो, खराबीको निम्ति बालक बन, तर सोच विचारमा परिपक्व बन। व्यवस्थामा लेखिएको छ, अनौठो भाषा बोल्ने मानिसहरूबाट र विदेशीका ओठहरूबाट यी मानिसहरूसँग म बोल्नेछु, र पनि तिनीहरूले मेरो कुरा सुन्ने छैनन्, परमप्रभु भन्नुहुन्छ। यसकारण अन्य भाषाहरू विश्वासीहरूका निम्ति होइन, तर अविश्वासीहरूका निम्ति चिन्ह हो। तर अगमबानी चाहिँ अविश्वासीहरूका निम्ति होइन, तर विश्वासीहरूका निम्ति हो। यदि जम्मै मण्डली फेला भएर हरेकले अन्य भाषामा बोल्यो भने र विश्वास नगर्ने मानिसहरू र नबुझ्नेहरू त्यहाँ आए भने के तिनीहरूले तिमीहरूलाई बौलाहा भन्ने छैनन् र? तर सबैले अगमबानी गरिरहेको बेला कोही अविश्वासी वा बाहिरका मानिस त्यहाँ पस्यो भने उसलाई सबैद्वारा आफ्नो पापको बोध हुनेछ र सबैद्वारा ऊ जाँचिनेछ। त्यसको हृदयको गुप्त कुरा प्रकट हुनेछ र घोप्टो परेर त्यसले परमेश्वरलाई पुज्नेछ र त्यसले परमेश्वर तिमीहरूका माझमा हुनुहुन्छ भन्ने घोषणा गर्नेछ। आमेन। हुन्छ, परमेश्वरको महिमा भएको होस्। हजुरहरूले वचन सुनिदिनु भयो, पक्कै पनि हजुरहरूले बुझ्नुभयो होला। हामी निष्कर्षमा थोरै के हेर्नेछौँ, जहाँबाट चाहिँ हामी स्पष्ट हुनेछौँ। अझ हाम्रो मण्डली चाहिँ पवित्र आत्माको नियन्त्रणमा हुनुपर्छ पहिलो त, र दोस्रो चाहिँ हाम्रो मण्डली चाहिँ भद्रगोल देखिनु भएन, किनकि कोही बाहिरको मानिसहरू, नयाँ व्यक्तिहरू आउँदाखेरि चाहिँ हाम्रो मण्डलीमा चाहिँ बौलाहा जस्तो चिच्याएर कराएर रोएको जस्तो चाहिँ देखिनु भएन, किनकि हाम्रो मण्डली चाहिँ सुव्यवस्थित हुनु चाहिँ अति नै आवश्यक हुन्छ। हजुरहरूले पक्कै पनि वचन बुझ्नु भएको छ, त्यसको निम्ति हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि हवस् त, जय मसीह।